नमस्ते साथीहरू, तपाईहरुले अहिलेसम्म मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनमा टच गर्नुहोला। आज चाहिँ म हजुरहरूलाई विश्वव्यापी महामारीका रूपमा फैलिएका कोभिड-19 अर्थात् कोरोना भाइरसको रूपमा थोरै जानकारी दिन गइरहेको छु। कृपया हेरेर साथ दिनुहोला। यो कोभिड-19 अर्थात् कोरोना भाइरस सर्वप्रथम चाइनाको युहान सहरबाट सुरु भएको थियो, जुन सहरमा चाहिँ केही नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि रहँदै आएकोमा सरकारले लगत्तै नेपाल वायु सेवा पठाएर उद्धार गरेको थियो। अहिले सो ठाउँमा कोरोना धेरै नियन्त्रण भइसकेको पनि चिनिया सञ्चार माध्यमहरूबाट प्राप्त भइरहेको छ र यो कोरोना भाइरस चाहिँ अहिले विश्व महामारीका रूपमा विश्वव्यापी फैलिएको अवस्था छ। 3 लाख भन्दा बढी सङ्क्रमण र 13,000 भन्दा बढी मृत्यु भइसकेको अवस्थामा 94,000 चाहिँ निको भएर घर फर्किएको अवस्था छ। कोभिड-19 अर्थात् कोरोना भाइरसको अवस्था चाहिँ के कस्तो छ भनेर टेबलमा देखाइएको छ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ डिटेलमा। अहिलेसम्म सबैभन्दा धेरै मृत्यु हुनेको देश इटाली रहेको छ। इटाली सबैभन्दा पहिलो देश अग्रस्थानमा रहेको छ र त्यसपछि चाइना रहेको छ। इटालीमा अहिलेसम्म 5,000को हाराहारीमा मृत्यु भइसकेको अवस्था छ भने चाइनामा 3,000 कटेको अवस्था छ र स्पेन, इरान लगायतका देशहरूमा पनि मृत्युदर उस्तै अवस्थामा बढ्दै गइरहेको अवस्था छ। ती देशहरूमा जस्तो मृत्युदर उच्च नभए पनि अन्य देशमा पनि यो भाइरलको सङ्क्रमण तीव्र रूपमा बढ्दै गइरहेको अवस्था छ। र बाँकी सम्पूर्ण डिटेल तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। टेबलमा राम्रोसँग प्रष्ट रूपमा देखाइएको अवस्था छ र कति कहाँ कति मर्यो, कति सङ्क्रमण, कति रिकभरी भएर घर फर्काइएको छ भन्ने कुरा सबै सम्पूर्ण रूपमा डिटेलमा प्रष्ट देखाइएको छ। तपाईहरुले पनि हेरेर जानकारी लिनुहोला। खुसीको कुरो, नेपालमा चाहिँ अहिलेसम्म कोरोनाको प्रभाव परेको अवस्था छैन र एक दुईटा सञ्चार माध्यमहरूले नेपालमा पनि कोरोना भाइरस फैलिसकेको र भित्रिसकेको भनेर भ्रामक न्युजहरू पोस्ट गरेकोमा सरकारले त्यस्ता भ्रामक न्युजहरूको पछि नलाग्न र सजग रहन आग्रह गरेको छ। सर्वसाधारण के भन्नुहुन्छ त, यो पनि सुन्नुहोस्।
त धेरै नै चल घाटा भइरहेछ यो कोरोनाले गर्दाखेरि। कोरोनाभन्दा पहिला पहिला चाहिँ धेरै चाहिँ अब ट्याक्सीको चाहिँ ऊ छ, हल्का चाहिँ कमाइ छ। कोरोना लागेदेखि एकदम घाटा भइरहेछ। अब चाहिँ देशले चाहिँ देशमा चाहिँ सरकारले पनि सरकारी निकायहरूले पनि हेर्नुपर्ने हो यो स्वास्थ्यको विषयमा। महामारी रोग फैलिरहेछ, अब नेपालमा पनि हुन्छ कि भन्ने डर त धेरैलाई नै डर भइरहेछ। त्यही भएको कारणले चाहिँ काठमाडौँको चाहिँ जनताहरू गाउँ गाउँमा आफ्नो आफ्नो घर गाउँघर फर्किरहेछ अहिले। आफ्नो सेफको लागि भी हो चाहिँ सरकारले बोले पनि नबोले पनि चाहिँ आफ्नो सेफको लागि आफ्नो युज गर्नुपर्छ। हामीले त सेनिटाइजर पनि युज गरिरहेको छु, म आफै गाडीमा पनि राखिरहेको छु, पेसेन्जरहरूलाई पनि लगाइरहेको छु। त्यसको लागि म चाहिँ यहाँ छु, म देखाउँछु तपाईँहरूलाई। गाडीमा खाली हुँदैन हाम्रो।
सी जिनपिङको प्रत्यक्ष निगरानीमा 40 दिनमै कसरी अहिले एकदमै कम्प्लिट कन्ट्रोलको अवस्थामा छ र हामीले पनि हामी नेपालमा भाइरस आउँछ या आउँदैन र आउने अवस्थाको रिस्क फ्याक्टरहरू के के छन् र यसको चाहिँ प्री म्यानेजमेन्ट र म्यानेजमेन्ट फ्याक्टर के के हुनसक्छ, यी यावत विषयमा सर्टकटमा बोल्ने प्रयास गर्नेछु र गल्ती भएमा माफ पनि भन्न चाहन्छु र केही मिस्टेक भएमा या केही इन्क्वायरी भएमा सोध्नु होला म बोलिसकेपछि। र म आफै पनि अब क्वारेन्टाइन 16 दिन बिताएर आएको कारणले चाहिँ मबाट आतङ्कित नहुन अनुरोध गर्न चाहन्छु। केही साथीले अघि भन्नुभयो डाक्टर साहब आउने भनेपछि भाइरस लिएरै आउनुहुन्छ कि भन्ने, त्यस्तो होइन र म भाइरस मुक्त छु भन्ने अनुरोध गर्न चाहन्छु। अब कोरोना भाइरस भनेको चाहिँ हालसम्म मानिस जातिमा देखा परेको 6 प्रकारको कोरोना भाइरस मध्येको यो नयाँ प्रजाति सार्स प्रजातिको पनि नयाँ प्रजाति हो। यो भाइरस मिनिमम 3 जनादेखि म्याक्सिमम 5 जना व्यक्तिलाई सङ्क्रमण गर्ने हैसियत राख्छ र यो भाइरस चाहिँ यो भाइरस सेलको पनि सेलभित्रको अति सानो जीवित र अजीवित तत्त्व हो। यो जीवित किन भने भन्दा फैलिन सक्ने भएको कारणले योलाई जीवित भनिएको र अजीवित भनेको यो नमर्ने भएको कारणले यसलाई अजीवित तत्त्व भनिएको हो। र यो भाइरस चाहिँ 30 डिग्री सेन्टिग्रेडभन्दा माथि यो चाहिँ भाइरस फैलिन सक्ने यसले हैसियत राख्दैन र चर्को घाममा चाहिँ 2 घन्टाभित्रमा यो निष्क्रिय हुन्छ। प्लास्टिक यो सफा र फोहोर दुई ठाउँमा पाइन्छ। सफा ठाउँ, फोहोर ठाउँ, प्लास्टिक जन्ने पदार्थ, फोहोर चिजहरू, ग्लासहरू भयो र धातुको चिजहरूमा यो भाइरस चाहिँ बढीमा 1 हप्ताभन्दा बढी यो भाइरस जीवित रहन्छ भने मानिसमा चाहिँ हामीमा सङ्क्रमण भइसकेपछि यसको इन्क्युबेसन पिरियड 2 हप्ता भनेर भनिएको छ। मिनिमम चाहिँ 99% केसमा चाहिँ 2 हप्ताभित्रमा यसको सङ्क्रमण देखिन्छ। बाँकी रह्यो यसको सफा, यो इथानोल भन्ने तपाईँहरूले सुन्नुभयो होला। इथानोल भनेको एउटा अल्कोहल जस्तो स्प्रेड हो। यो चाहिँ 62% देखि 75% सम्म इथानोल र 1% सोडियम हाइड्रोक्लोराइड, सो हाइपोक्लोराइड भनेर भन्छौँ। 1% सोडियम हाइपोक्लोराइडमा चाहिँ जस्तो घरमा तपाईँले किचनदेखि भान्सा सबै सफा गर्नुभयो भने तपाईँले गाडी घरमा प्रयोग गर्ने चाबी घरबाट बाहिर निस्किँदा त घर बन्द गरेर आउनुहुन्छ, त्यो चाबी सफा गर्नुभयो भने या टेबलदेखि हरेक सामानहरू सफा गर्नुभयो भने यो भाइरस चाहिँ 15 सेकेन्डभित्रमै तपाईँको चाहिँ यो निष्क्रिय हुन्छ र यो खुला आकाशमा चाहिँ यो भाइरस देखिँदैन। खुला आकाशमा म अहिले बोलिराखेको छु, तपाईँहरू मास्क बेगर हुनुहुन्छ, भाइरस सङ्क्रमण सम्भावना एकदमै कम छ भने यसको चाहिँ ड्रपलेट इन्फेक्सन भनेर भन्छ। ड्रपलेट इन्फेक्सन भनेको यसको सर्न सक्ने क्यापासिटी भनेको WHO को गाइडलाइन चाहिँ म्याक्सिमम 2 मिटर भनेर भनिएको छ। CDC Central Disease and Prevention Control अमेरिकाले चाहिँ 2.5 भनेको छ भने China Central Disease and Prevention कन्ट्रोलले चाहिँ चाइनिज साइन्टिस्ट जुन रेस्पिरेटरी चोङनानसान भन्ने नाम सुन्नुभयो होला, उहाँले चाहिँ 4.5 मिटर भनेर भन्नुभएको छ। त्यसकारण यसको सङ्क्रमित मान्छेबाट अर्को सङ्क्रमण नभएको मान्छेलाई फैलाउनलाई यसको डिस्टेन्स भनेको म्याक्सिमम 4 मिटर, मिनिमम चाहिँ अब तपाईँको जति पनि हुने भयो। यो चाहिँ समग्र भाइरसको बारेमा भने। अब यसको चाहिँ तपाईँहरूले मेन बुझ्नुपर्ने चाहिँ लक्षणहरू, रुगाखोकी र कोरोना भाइरसको लक्षणहरूको बारेमा जति हल्लाहरू छन्, WHO को गाइडलाइन आफ्नै छ, CDC US को गाइडलाइन आफ्नै छ, चाइनाको CDC को गाइडलाइन आफ्नै छ।